nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित पत्रिकाहरूले एनआरएनको चौथो विश्व सम्मेलनदेखि राजनीतिक घटनाक्रमलाई नै आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। कोइराला निवासको जग्गा बिक्रीमा शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, 120 वर्षको राजनीतिक इतिहास बोकेको विराटनगर स्थित कोइराला निवासको जग्गा बिक्री गर्न थालिएको छ। विराटनगर 9 स्थित कोइराला निवासको कुल 36 कट्ठा जमिन मध्ये अब 25 कट्ठा मात्र बाँकी रहने भएको छ। गतिरोध अन्त्य गर्न कांग्रेसले फेरि नेतृत्व लिन्छ कोइराला, 36 सालको घाउ 66 सम्म निको भएन जस्ता समाचारलाई पनि अन्नपूर्ण पोस्टले आजको प्राथमिक समाचारको रूपमा छापेको छ। यसैगरी शुक्रबार प्रकाशित गोर्खापत्र दैनिकले तीन दल सहमतिमा पुग्न सकेनन्, मस्यौदा समिति गठन शीर्षकलाई आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। राजनीतिक सहमति खोज्न क्रियाशील रहेका तीन ठूला दलको वार्ता समितिको बैठक बिहिबार पनि सहमतिमा पुग्न सकेन। समितिको साझा दस्तावेज मस्यौदा गर्ने प्रयत्न निकै दिनदेखि चलिरहेको छ। सहमति हुन नसकेपछि 3 सदस्यीय साझा समितिको मस्यौदा प्रस्ताव तयार गर्न समिति गठन गरिएको हो। लगानी र ज्ञान प्रयोग गर्ने प्रतिबद्धता, देउवाद्वारा भारतीय प्रधानमन्त्रीसँग भेट, मिसनका सामानबारे महासभामै आवाज, गरिबी हटाउन साझा अभियान आवश्यक, दीपकले गिनिज बुकमा नाम लेखाए शीर्षकलाई पनि गोर्खापत्र दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। कान्तिपुर दैनिकले संशोधन प्रस्तावमा एकमत, विकल्प संसदमा 2/3 र जनमत संग्रह शीर्षकलाई आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। लोकतान्त्रिक मूल्य मान्यता बाहेकका विषयलाई आवश्यक पर्दा संशोधन गर्न सक्ने प्रावधान नयाँ संविधानमा राख्न अधिकांश सभासद एकमत देखिएका छन्। उनीहरूले संविधान संशोधन गर्न संसदको 2/3 बहुमत र जनमत संग्रह गरी दुईवटा विकल्प अघि सारेका छन्। एनआरएनमा हिराचन ओबामालाई सगरमाथाको चट्टान शीर्षकलाई पनि कान्तिपुरले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। शुक्रबार प्रकाशित नयाँ पत्रिकाले समुदायमा फैलियो स्वाइन फ्लू शीर्षकलाई विशेष प्राथमिकताका साथ प्रकाशित गरेको छ। विश्वव्यापी महामारी स्वाइन फ्लू नेपालमा पनि समुदाय स्तरमा फैलिन थालेको छ। काठमाडौँ र चितवनमा थप 8 जना नयाँ स्वाइन फ्लू संक्रमित फेला परेका छन्। यस सँगसँगै नेपालमा यसबाट प्रभावितको संख्या 44 पुगेको छ। 12 मन्त्रीको सक्कली अनुहार र हिराचन एनआरएन अध्यक्ष शीर्षकलाई पनि नयाँ पत्रिकाले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। बेलायतमा गोर्खाली अलपत्र शीर्षकमा नागरिक दैनिक लेख्छ, आवासीय भिजा पाएर बेलायत आएका पूर्व गोर्खाली सैनिक अलपत्र परेका छन्। गलत परामर्श लिएर बेलायत आएकाले उनीहरू ठगिएका हुन्। पछिल्लो समयमा बेलायत आएका 3 भूपू सैनिक र महिला बस्ने खाने ठेगान नभएपछि रिडिङ स्थित एक सामाजिक संस्थाको शरणमा आइपुगेका छन्। फैलियो स्वाइन फ्लू, अपरिवर्तनीय प्रावधान नराख्ने माओवादीको अडान शीर्षकलाई पनि नागरिक दैनिकले आज विशेष रूपमा प्रकाशित गरेको छ। प्रचण्ड फर्किएपछि सहमति कोइराला शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले माओवादी अध्यक्ष प्रचण्ड चीनबाट फर्किएपछि राजनीतिक सहमति हुने बताउनु भएको छ। बिहिबार विराटनगरमा बीपी तथा नोना कोइरालाको प्रतिमा अनावरण गर्दै कोइरालाले यदि प्रचण्ड नेता हो भने फर्किए लगतै सहमति हुने बताउनुभयो। एनआरएनको सम्मेलन सम्पन्न, 10 करोड़ डलरको लगानी कोष खडा गरिने शीर्षकलाई पनि नेपाल समाचार पत्रले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.